हेलो, नमस्ते, welcome guys. Wifey
कति मैला मात्र Good morning,
सबैलाई welcome गरिदियो नि त आज तिमीले
welcome के भनेर भन्ने र?
सम्पूर्णलाई।
Welcome to our channel सम्पूर्णलाई।
सो वाइफी बिहान बिहान चाहिँ कुकिङमा व्यस्त भइसक्यो। सो आज हाम्रो आज As usual
के गर्ने? as usual खाने जसरी पनि परिहाल्यो। त्यही भएर आज छुट्टी पनि छ, आज लास्ट। अब नानीहरूको नि छुट्टी भोलि स्कुलमा, भोलिबाट कलेज हुन्छ, आज लास्ट हो।
भोलिबाट चाहिँ
त्यही भएर यसो मिठो मिठो खानेकुरा पकाइदिउँ भनेर
ल भेरी गुड।
उसको डिमान्डमा,
छोरोको डिमान्डमा
डिमान्ड भन्दाखेरि नि उसलाई त्यो चुकाउने क्या खान मन लाग्यो, अहिले बनाउँछु।
ए
यो चाहिँ हाम्रो
रेसिपी।
साग हालेको रेसिपी।
ल गाइस, रेसिपीहरू चाहिँ क्रिएट हुँदैछ गाइस।
दाल झान्न लाग्छु नानीलाई, यहाँ नानीले फेरि उस खान्न, त्यही भएर नानीलाई छुट्टै साग हालेको चिकन।
कडा छ वाइफीको आज बनाएछ। दाल जान्दै हो।
अब यहाँ दाल झान्न लाग्छ।
ल गाइस, वाइफी चाहिँ व्यस्त छ है, अलिकति मिठो बनाएर बनाउने प्रयास चाहिँ गर्दैछ वाइफीले। खासै त्यस्तो स्पेसल केही चाहिँ भनेको तर अब पनि छोरीको पनि स्कुल कलेज लाग्छ उसको होइन। सो आज अलिकति आमाले चाहिँ मिठोभन्दा मिठो बनाएर खुवाउने जमर्को चाहिँ गरिरहेको अवस्था लाग्यो मलाई हो।
खाना त सधैँ मिठो खाइरहेको छ।
खाना मिठै हुन्छ नि आफूमा होइन। ल गाइस, एकैछिन चाहिँ हामी सर बाहिर नि के कस्तो छ स्पेसल यस्तो छ गाइस, बाहिर अवस्था नाजुक छ हाम्रोमा चाहिँ, विशेष गरी चिसो छ नि त, यता त घाम छ है। हाम्रोमा चाहिँ बाबाजी आउनुभयो, भित्र जानुभयो स्विमिङ स्विमिङ होइन, यस्तो छ बाबाजी। ल साथीहरू, अब के कस्तो हुन्छ यस्तरी हिँड्नु परेछ, कपडै नसुकेर है, सुकाउने होला होइन अब।
बनाउने मात्रै, थोरै बनाउँछु कि धेरै बनाउनु?
दाल पनि तयार छ गाइस। हो
तपाईँले खान्न पहिला सुरुमा, अनि त्यही भएर थोरै बनाउँछु।
सुकाउने ए ल ल
तपाईँलाई खासै मन पर्दैन नि त।
बनाउन खाम।
अस्ति एकचोटि बनाएको देखिसकेँ तपाईँको त।
यस्तो छ है गाइस। सी you guys है, के कस्तो हुन्छ हाम्रो भिडियो अन भइसक्यो। सो अब जर्नीमा के कस्तो हुन्छ क्याच you later guys. वाइफीले खाना रेडी गर्दैछ आज हाम्रो। यस वाइफी, ल यस्तो छ हाम्रो अर्ग्यानिक खाना। वाइफीले चाहिँ यस्तो मिठो बनाएको छ गाइस। ल आज यो त छोरीको डिमान्डमा हो, चुकाउने होइन यो बाबु भेट्टो चुकाउने बनाउनु भएको छ मम्मीले आज। आऊ ल। ल guys, good morning, good morning, hello, good morning, good morning.
Good morning.
उठ नि त, उठ।
Okay, I will.
I will होइन, अब उठ उठ नि त। अनि कस्तो के कस्तो होला।
एकछिनमा सुतेछु कि त्यही भएर।
ल गाइस, ल है उठ उठ बेटु। ल छोरी नै उठ्यो अब बिचरा। भोलिबाट हो यो कलेज, अब स्कुल, भोलिबाट स्कुल छ बिचराको।
कलेज भन्नु न, स्कुल भन्छ फेरि।
कलेज हो, स्कुलै हो बिचरा, एउटै त हो। ल गाइस, अब हामीहरू एकैछिन खानपानमा जुट्छौँ, छोरो नै आउँछ, फ्रेस अप हुन्छ। आजको तयारी चाहिँ यो वाइफीले। ल गाइस, के कस्तो हुन्छ हामी जोड्छौँ घरकै कटाङ कुटुङ लिएर। Stay tune guys. के गर्दैछ? भट्याङ र भुटुङ भएको छ। ल मम्मी फेरि यहाँ भट्याङ र ओहो के हो यहाँ हाम्रो घर टटाङ र टुटुङ भट्याङ र भुटुङ मुरली मकै। गाइस, श्रीमतीले मुरली मकै भुट्दैछ है। ल ए ओहो सबै खुला भएको छ होइन। हिजो मकै खाऊँ भनेको मकै लगाएको भए भोकै नहुने बिचरा, मकै नलानाले चाहिँ यस्तो भयो। यहाँ नि बन्दैछ, छोरो पनि जुट्दैछ, वाइफी पनि जुट्दैछिन् बिचरा।
ल है गाइजी, नबोल्ने मन के अरे पर्त ल्याएछ मेरो बुढीले। के हो त्यो भट्ट? त्यो पनि हाल्ने बेटा हामीले होइन बताउँ ल गाइजी। यस्तो यस्तो खाजा खाने बेला भयो हाम्रो चाहिँ। भट्ट नि छ यहाँनिर।
चिया पकाउनु भनेको त
चिया त पाकिरहेको छ त।
मेरो ढाड दुखेछ, म सन्चो छैन भन्छ। अहिले यहाँ पकाउनु लाग्छ त आमा छोरी खटिनु लगाएको त कति छिटो क्यामेरा समातेर उठिसकेको
ल भेरी गुड,
जेली।
मिठो बनाऊ। हजुर यो घान बनाउने
मगाएर
यहाँको त यार है दामी रहेछ त। यो रातो रातो है गाउँको होटल मकै त अलि त हुन्न यार प्रायः ठाउँमा त।
हुन्छ, पाइहाल्छ, किन्न पाउने। नुन हाल्दिनँ कि मैले, किन नुन हाल्ने र?
किन नुन त अलिअलि हाल्नुपर्छ भने।
हरेक खानेकुरामा नुन हाल्नै पर्छ भन्ने जरुरी छैन, किनभने प्रेसर बढाउन सक्छ नुन, ट्वाक्क नुन हुन्छ होइन। हरेक कुरामा नुन हाल्नुपर्छ भन्ने छैन कि।
भयो भने अब यस्तो पपकर्नमा त नुन हुनुपर्छ नि त।
कुन पपकर्नमा नुन हाल्छ?
मकै कस्तो मजाले साँच्छ त पपकर्नमा होइन बेटा?
त्यसो हनी हाल्छ, अर्को क्यारामेल होइन अनुष्का? तर हामीले बनाउनु जान्दैन त्यस्तो क्यारामेलवाला हनीवाला।
हनी हालिदियो नि त तिमीले,
नुन नहाल्ने भनेको कि बुढो, नुन किन हाल्ने भनेर हो कि।
अलिकति हाल्दा त के हुन्छ त, के हुँदैन नि त भाइ। ल पड्क्यो पड्क्यो पड्क्यो
छिटो उता ढाक्नु,
बिचरा। बल्ल अब त म्यामसँग छोड बेटा, त्यस्तो छ म्याम।
अर्को सल्टेड राखे नि हुन्छ, अलिकति धेरै छैन भने त।
के चाहिँ सल्टेड राखे नि हुन्छ नि बेटा, उता सल्टेड छ। खाजा रेडी हुँदैछ गाइज हाम्रो। गाइज आहा बुढीले खाजा तयार बनाएर सट्ट चियाको साथमा अर्ग्यानिक खाजा गाइज।
चियाको साथमा मोबाइल,
ल गाइज अब हामी खाजा साजा खान्छौँ, बुढीले तयार बनाएर ल्याइसक्यो।
बदम
यस्तै छ घरको कटाङ कुटुङ यहाँहरूलाई समावेश गरिरहेका छौँ। के अरे वाइफ
बदम भट्ट मकै मिक्स।
भट्ट मिक्स म्याक्समा हो। See you guys. अब खाजा खान्छौँ हामी। के
फेरि तपाईँलाई दाँतमा सजायो होला नि दाँतलाई।
दाँतलाई है हो नि त, त्यो के ग्यापहरू भएर अलिक गाह्रो हुन्छ, तर पनि म ट्राई चाहिँ गर्छु। फिर्ता गरेर खाने गरेर अहिलेसम्म है, कटाङ कुटुङ गरेर पनि खाने हो नि होइन guys. See you later guys. Yes my friend, ल I'm ready guys for cooking. Wifey बिचरा व्यस्त छ मेरो वाइफी होइन, वाइफी बिचरा काम गर्दैछ। अब खाना पकाउने जिम्मा मेरो भनेको फेरि त्यस्तो छ नि गाइस। छोरा आज रिस्ताकोमा उताबाट स्कुलबाट गयो, उताबाट एभाटार भन्ने त्यो अहिलेको थर्ड पार्ट 3 हेरेर उतै चाहिँ खाना खाने भन्ने खालको कुराकानी गरेर रहेछन्। So the guys are enjoying there भनेर भन्नु पऱ्यो होइन र? के के वाइफी तिमीलाई खबर गरेको थियो कि होइन? खबर गरेको थियो कि बेटुले मेसेज गरेर?
खबर त गर्छ नि मेरो छोराले, सोध्छ नि जे गर्छ नि।
गाइस म अब बुढा र बुढी मात्र हो, सो एकछिन खाना म प्याटपुट बनाइहाल्छु, अलिकति काम पनि छ, सो काम पनि गर्नु पऱ्यो कार्यालयको अलिअलि। सो सी you later, के कस्तो हुन्छ गाइस। यस my friend, ल यो चाहिँ हाम्रो घरको आज श्रीमान श्रीमतीले ट्याक्क श्रीमती ह्याप्पी थोरै बनाएको छ, त्यही भएर यो उसो हो नि त पट्टी गाइस।
तपाईँ र म मात्रै हो नि त आज त।
यसलाई चाहिँ मिठो बनाएर खान सक्यो भने चाहिँ आफैमा राम्रो हुन्छ फेरि हेर्नु चाहिँ। यस्तो हो नि त बुढिया।
हाम्रो फेरि त्यो दिदीले नि राम्रो हालिदिन्छ कि कटपिस पनि, अस्ति त राम्रो हाल्दो रहेछ होइन।
टोपी लाउँदा लाउँदा
सबै ठाउँमा चाहिँ के भयो टोपी लाउँदा लाउँदा फेरि?
कपालै दुखेको के, टोपी लाएन भने टाउको दुख्छ, यता त कपाल यता त फर्किएर कस्तो दुखेको च्याप्पो भएर।
हो म चाहिँ यहाँ ट्याक्क लाएर च्याप्पो गरिदिइहाल्छु, आफै अब थोरै बनाए पनि हुन्छ। खानासाना पकाउने जिम्मा मेरो गाइस। सो अब टाकटुक भएर श्रीमान श्रीमती खानु पऱ्यो, छोरी अब उता खाएर आउँछ। सो अरू के छ?
केही छैन।
हो
के हो नि र अब एकछिन रेस्ट गर।
केही छ कि गुनासो?
केही गुनासो नि, के गुनासो गर्न।
हो केही गुनासो छैन नि। ल गाइस, आजको दिन चाहिँ एकदमै राम्रोसँग गयो, श्रीमतीको गुनासो आएन गाइस होइन। एउटा श्रीमानलाई श्रीमतीको गुनासो नआएर दिन कट्नु भनेको त एकदमै ठुलो उपलब्धिमूलक काम चाहिँ भयो मबाट भन्न ठान्छु आजको दिन चाहिँ। यतिभन्दा अब खासै त्यस्तो केही रहन्न। भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। मनोज दाई पनि फाइनली कास्कीको क्षेत्र नम्बर 3बाट टिकट पाउनु भएको होइन, उहाँलाई एकदम बधाई हामीले दिइरहेका छौँ। त्यही हो होइन, राम्रो काम गर्ने मान्छेहरू पनि छन् होइन। यो त्यो भनेर पार्टीलाई यसरी आक्षेप लगाउनु भन्दा पनि अब राम्रा मान्छेहरूलाई चाहिँ छनौट गरेर हामीले अगाडि बढाउनु पर्छ होइन। त्यही हो, पार्टीगत रूपमा यो त्यो यही खायो त्यही गर्यो भन्ने चाहिँ त्यो आफ्नो होला होइन। अहिलेको परिवेश अनुसारले अहिलेको जुन माहौल छ त्यो माहौलबाट बनेको एउटा आफ्नो धारणालाई चाहिँ होइन त्यसरी लाद्ने पनि होइन होइन। आफ्नो क्षेत्रमा होइन जुनै पार्टीको होस् राम्रो काम गर्ने होइन मान्छे छ भने चाहिँ हामीले हमा चाहिँ हातमा हात चाहिँ पक्कै मिलाउने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो साथीहरू। न कि यो पार्टी ठिक यो पार्टी बेठिक भनेर मेरो राय केही पनि होइन। सो राम्रो मान्छे हामीलाई थाहा हुन्छ नि त आफ्नो कम्युनिटीको को हो भनेर। सो यो कुरा चाहिँ हामीले किन हामीलाई आँखाले देखेर होइन प्रत्यक्ष अनुभव गरेर होइन भोगेका व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तित्वहरू के कस्ता छन् भोलि हामीले उहाँहरूलाई चाहिँ होइन ल्याउँदाखेरि चाहिँ हाम्रो चाहिँ होइन हुन्छ नि जति पनि के अरे विकासका कामहरू छन् होइन, यी कुराहरूमा चाहिँ अग्रसर हुन्छ भन्ने आफूलाई होइन विश्वस्त लाग्छ भने चाहिँ आँखा चिम्लेर जुनै पनि होइन पार्टीगत नभनिकन भोट दिनुपर्छ भन्ने कुरा चाहिँ हो। यो कुरा राख्दै साथीहरू आज म सफल भएँ, बुढीको कुनै गुनासो छैन। सो यति भन्दै आजको भिडियो म यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भन्न चाह लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, वरपर ख्याल गर्नुहोला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केटो यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल,